काम समाजसेवा रत्न पार्कतिर उफ्रेर दिन बितिया छ हैन। अनिखेरि तपाईँ रोपनीका रोपनी जग्गा हैन, घर गोल्डन गभर्मेन्ट 190 तोला सुन अथवा 180 तोला सुन अथवा यस्तो तोला तोला सुन भनेर जो तलदेखि माथिसम्म अहिले सोसल मिडिया हेर्ने हो भने त सुनै सुन खोलेसी सुन नै देखिन्छ। यसले विखण्डित पार्ने भइसक्यो
संवाद यही छ, समाज सञ्जाल घर वरिपरि सबै संवाद यही भन्यो। अब सुनमण्डल भन्नु थाल्यो अहिले त जनता।
होइन। एक्ज्याक्टली त्यसको भ्यालिड रसिद त हुन्छ नि त, त्यो रसिद पनि देखिनु पर्यो। 70% नागरिकले छोराछोरीको बिहा गर्दाखेरि 2 तोला सुन दिन गाह्रो छ अहिले। 3 लाख 3.5 लाख तोला छ सुन। सस्ता गहना जो पहेँलो देखिने माल होइन, त्यस्तो लाएर बिहा गरिदिनु पर्ने त्यस्तो किसिमको स्थिति छ 70% पिपुलको। तर तिनले भोट हालेर होइन, हिजो अस्ति मात्रै एक महिना अगाडि जिताएको सरकारको, हिजो अस्ति एक महिना अगाडि त्यस्ता जनताले त्यो 70% जनता जो गिटी कुट्दैछन्, अहिले मन्त्री पनि हुनुहुन्छ एकजना गिटी कुट्दै गरेको बाआमा चाहिँ एक्ज्याक्टली नेपालमा 1 तोला सुन किनेर छोरछोरीलाई दिनलाई गाह्रो हुने मान्छे 70% जनता छन् र तिनको मेजोरिटी भोट चाहिँ रासोपाले पाएको छ।
उहाँको नाममा पनि 20 तोला सुन भेटियो।
त्यसैले ती जनता एकातिर त्यो लेभलका छन् होइन, तिनले भोट दिएर जितेको नेता चाहिँ होइन किलोको किलो सुन होइन तपाईँको जोख्छ, तोलाका तोला सुन चाहिँ राख्छ भने स्वाभाविक रूपमा प्रश्न उठ्नु स्वाभाविकै हो होइन। सबै नेपाली धनी भइदिएको भए यो प्रश्नै उठ्दैन थियो।